हेलो एभ्रिवान, आज हामी लभली डाँडा लोकेसनमा आइपुगेका छौँ। अनि त्यसपछि सिरियलको सुटिङको लागि आइरहेका छौँ। सो मामा अनि मामाको साथीहरू हुनुहुन्छ। हामी त्यतिर छ ग्रुपहरू अगाडि जाँदै लभली डाँडा भ्यू। ल।
ओइ, अब म चुप लागेर बस्नेवाला छैन।
मामा उठाइ भएन कि।
ओइ, तिमीहरू यहाँ के गर्दै बसेछौ हँ? आऊ भाइ, यता आऊ।
आउनु न। होइन, म भन्छ।
भान्जा यहीँ आएनौ।
तिमी कहिलेदेखि एउटा भाइ भयो?
ससुरालीमा क्याल क्यालमै दिल बस्यो कान्छी सालीमा।
अस्ति भइसक्यो नि,
भ्याउनु त भइसक्यो नि अस्ति। थप थप।
यो चाहिँ यहाँनिर गर्नु त्यो यसो उसले खर यसो लगाइदिने क्या। गट बहिनी, अलि बोके जस्तो गरेर हिँड्नु त।
तपाईँले आफैले डराउनु हुन्छ, कहिले काहीँ खालि यत्तिकै गरिन्छ नि त्यस्तो टाइपको।
यो अलिअलि के फुल्नु पऱ्यो अलिअलि कि।
म त्यसो यस्तो गर्छु दाइ।
विराज भट्ट।
दाइ, म चाहिँ के गर्छु भन्दा यहाँबाट फिक्स हुन्छु, अनि उसले आँखा थोप्दै गर्दाखेरि चाहिँ हल्का अगाडि जान्छु, त्यसमा तपाईँले ड्याङ्ग टाउकोमा हानिदिनु नि त।
अँ हुन्छ। अनि रियाक्सन सहित, फुल रियाक्सन सहित दिनु है। ल है त।
गुगल दाइ, ल लिउँ है त फेरि।
ओइ केटा, यो केटीलाई समातेर म लैजाऊ।
होइन, उहाँले भन्नु खोजेको त्यही हो कि उहाँले अहिलेसम्म भन्नु खोज्नु त्यही हो।
बल्ल त्यो मजा हुन्छ कि पहिले किन फुलाउनु?
कति मजा छ।
फोन देख्यो, फोन देख्यो, फोन देख्यो, फोन देख्यो, फोन देख्यो, एकछिन रिँगायो, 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 एकछिन रिँगायो। अब बस्न सुरु गर्यो।
अब घुँडा टेक्नु पऱ्यो बिस्तारै।
नानी जाऊ, समात समात समात।
यता हेर।
डर, यता हेर्दा डर, यता हेर्दा दया, केटालाई हेर्दा दया, उता केटाहरूलाई हेर्दा डर।
बिचरा।
आयो।
समात समात। ओके, यति बन्द, त्यति बन्द। उठ उठ भन्दाहरू, उठेर हान, उठ कमल, उठेर हान। जाऊ जाऊ जाऊ, अगाडि जाऊ।
अब के हान्ने भन्ने क्षमता छैन नि फेरि।
जीवन फेरि भएको त प्रेममा गएर बसिरहेको।
यो मान्छेले फर्किसक्नु भयो नानी, जाऊ है त्यहाँनिर है। यो फोहोर नदेखाउँ न, अलिकति यता आउनु हो त्यहाँनिर जाऊ है नानी। मैले कसलाई हेरौँ।
है फास्ट त हो तिमी, म ढलेको फेरि अहिले सर्ट लिने होइन, एक सर्टमै।
ल ल ल ल रोलिङ एक्सन जाऊ नानी, ल जानु त।
यो मान्छे कहाँ दौडेको यार? यहाँ छातीमा दुई चारचोटि मुटुक ठक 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 भइरहेछ होइन।
धन्न हान्न पर्ने ठाउँ दाइले जोगाइदियो भन्न। मलाई त्यो के हुन्थ्यो नवीन, के हुन्थ्यो ल त्यहाँ हान भनेका के हुन्थ्यो?
अनि
कस्तो रह्यो
सुटिङ एकदम राम्रोसँग सम्पन्न भयो। पारु चलचित्रमा मैले एकदम पृथक खालको भूमिका जो गोकुल सरले मलाई दिनुभयो त्यो मैले अब जहाँसम्म लाग्छ राम्रै निभाएँ होला। ठिकै छ, आज हाम्रो प्याकअपको दिन हो, एकदम राम्रो सक्सेस भएको छ।
बहिनी आजको हिरोनी यो पारुको हिरोनी, पारु नाम नै भएको हो, ल त्यही भनेर भन।
अनुभव सुनाउ, कस्तो रह्यो?
मलाई एकदम खुसी लाग्यो, सबै यता दाइहरू सरहरूसँग सबैसँग काम गरेँ, एकदम रमाइलो लाग्यो।
हाम्रो सापट्टि काका आउनु भएको छ काठमाडौँबाट आज यो अन्तिम दिनमा होइन। मैले दाइलाई एकदम रेस्पेक्टको साथ बोलाएको दाइलाई होइन, दाइ आउनुभयो।
सपोर्टको लागि।
उहाँले चाहिँ आज दाइ 450को टिकट काटेर बसमा आउनु, माइक्रो बसमा भनेको दाइ चाहिँ प्लेनमा आइदिनु भएको छ, एकदम खुसी लाग्यो। ठ्याक्क 12 बजी आइपुग्नु भएको थियो।
होइन 450कै प्लेन हो, तर चारवटा खुट्टा थियो त्यसको होइन, त्यसरी आएको।
ए
अब यो पारु भन्ने अब यो टेलिफिल्ममै सर्ट मुभी होइन, सर्ट फिल्म यो एकदम राम्रो लागेको छ। मैले त कथा पनि सुरुदेखि नै अध्ययन गरेको हो। अब क्यारेक्टरले राम्रै न्याय दिनुभएको छ जस्तो लाग्छ, किनभने अब गोकुल विशी भनेको एकदम पुरानो कलाकार होइन, पुरानो डाइरेक्टर, पुरानो राइटर हो। अनि त्यसमा फेरि क्यामेराम्यान झन् पुरानो। हाम्रो नवीनको र हाम्रो सम्बन्ध भएको त लगभग 12-13 वर्ष भइसक्यो। अब हामीले उसँग सम्बन्ध गरेदेखि त ऊ प्योर क्यामेराम्यान भइकन उसले आफ्नो स्टुडियो खोलिकन बिहा गरिकन छोरो पाइसक्यो भने कति लङ टर्म होला होइन। हाम्रो त्यत्रो लङ टर्मको हाम्रो साथी हो नवीन होइन। तर पनि हाम्रो एउटा घर जस्तो छ, हामी ओदानको 3 खुट्टा भने जस्तो हामी त्यसरी उभिएका छौँ। यो चाहिँ कसैले टुटाउन खोजे पनि टुट्दैन। आज गोकुल भाइसँग भेट भयो, सुटिङ छ दाइ आउनुहोस् भन्यो, आएँ म त। अब आएँ, रमाइलो पनि भयो होइन। अब घरतिर पनि जाने हो। तर यो सर्ट फिल्म चाहिँ एकदम पृथक कथामा छ र यो गाउँघरमा हुने खालको यो एकदम नेचुरल जस्तो खालको कथा पनि छ। मैले कथा सुरुदेखि लास्टसम्म अध्ययन गरेँ भनिहालेँ। र अब गोकुल भाइलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई छ। यो टेलिफिल्मले अथवा यो सर्ट मुभीले गर्दा गोकुलको पनि एउटा एक पाइला यो क्षेत्रमा एक पाइला अगाडि बढ्ने प्रोत्साहन मिल्छ जस्तो लाग्छ मलाई। सबै दर्शकहरूले मन पराइदिनुहुन्छ, मैले त मन पराइसकेको छु। सबैलाई यो एकचोटि यो पारु भन्ने नेपाली कथानक सर्ट मुभी सबैले एकचोटि हेरिदिनु हुन हार्दिक अनुरोध।
धन्यवाद। यसमा चाहिँ अब हाम्रो अग्रज कलाकार बुद्धि खनाल दाई हुनुहुन्छ, माया गिरी, त्यसपछि नमराज गिरी होइन, त्यसपछि जीवन भुजेल, परवीन बराइली, हाम्रो भाइ कमल अर्याल भाइ, हाम्रो माधव सर होइन, मनिषा बहिनी, म आफै पनि छु है। त्यसमा अर्को हाम्रो सोनिया कार्की पनि हुनुहुन्छ। सबैलाई एकदम मलाई साथ दिनुभयो, एकदम धेरै धेरै धन्यवाद। एकदम सबैको माया पाएको छु है, सबैलाई एकदम धन्यवाद धेरै धेरै। आज एकदम प्याकअप भएको छ, सकिएको दिन हो आज चाहिँ, एकदम धेरै धेरै धन्यवाद है। आज त म एज अ आर्टिस्ट मात्रै भएको छु, डाइरेक्टर तपाईँलाई मैले अघि नै सुम्पेको
होइन डाइरेक्टर म भएदेखि त मैले त नाम लिइसकेँ,
केही समय मैले अहिले त 2-3 घन्टाको लागि तपाईँलाई मैले कपी थमाइदिइसकेँ।
होइन कपी त मैले थमाइसकेँ, कपी पनि लिएँ। हाम्रो नवराज त्रिपाठी सर वरिपरि हिँडिराख्नु भएको थियो। अब उहाँ चाहिँ खास अब यसमा कलाकारको रूपमा त हुनुहुन्न, सहयोग मात्रै हामीले सपोर्ट मात्रै गर्न आउनुभयो नि
होइन, नमराज गिरी भनेको हाम्रो कलाकार दाइ, हाम्रो विष्णु हरि त्रिपाठी सर हुनुहुन्छ है।
उहाँ त्रिपाठी सर। ए विष्णु त्रिपाठी सर
उहाँले मलाई एकदम साथ सपोर्ट, मेरो एकदम गार्जेन, मेरो अभिभावक भएर मलाई हरेक क्षेत्रमा हरेक ठाउँमा मलाई एकदम सपोर्ट गर्नुहुन्छ उहाँले। अनि हाम्रो आज चाहिँ उहाँ स्कुलबाट टिचर हुनुहुन्छ, स्कुलबाट आउनुभयो, मेरो सुटिङ छ सर भनेको खाजा पनि नखाइकन यहाँ उपस्थित भइसक्नु भएको छ।
खाजा खुवाउँछ भन्ने आशाले आयो होला नि, हामी बुझ्दैनौँ र, हामी नबुझ्ने मान्छेहरू हामी।
त्यो अनि अझै मलाई अर्को तर्फबाट फेरि मलाई साथ गर्ने चाहिँ हाम्रो हरि लम्साल सर हुनुहुन्छ, हाम्रो हरि ढुङ्गाना सर हुनुहुन्छ होइन।
ए
एज अ मेरो एकदम मेरो छिमेकी साथीहरू, साथीभाइहरू होइन हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई साथ सपोर्ट माया गर्नुभएको छ है। लिस्नो इन्टरटेनमेन्ट
अब तिमीले भन्न भुलेको कुरो मैले भने, फेरि त्यो लिस्नु सिस्नु नभन। तिमीले चाहिँ मैले अहिले यत्रो कुरा गरेँ, तिमीले हाम्रो भाइको र नवीन भाइको कुरै गरेनौ।
ए क्या, अरे म त दाइ, मभन्दा ठुलो दाइले भनिसकेपछि म चाहिँ
ए ऊ भाइ झन् दुईजना मेन पर्दा पछाडिका हिरोहरू।
क्यामराम्यान अहिले हाम्रो जीवन भाइ पनि क्यामराम्यान, नवीन भाइ क्यामराम्यान, टुकी क्रिएसनबाट हाम्रो काम भइरहेछ होइन।
हो हो,
एडिट हाम्रो टुकी क्रिएसन, हाम्रो नवीन भाइ एकदम अहिले दाइले एकदम धेरै प्रशंसा गर्नुभयो। मैले चाहिँ दाइले गर्नु भएपछि मैले गर्नु नपर्ला भनेर हो होइन।
बल्ल बोलेपछि नवीन आयो। के भन्ने, धोका दिनेलाई के भन्नु र खोइ है।
ठिक छ, के छ भाइ यस्तो भाइको राय दिनु त।
होइन, केही छैन काम चाहिँ काम धेरै पछाडि चाहिँ राम्रो नै भइरहेको छ। अब आशा छ हजुरहरूलाई पनि मनपर्छ होला, हेर्नु होला। त्यस पछाडि हजुरको प्रतिक्रिया कस्तो आउँछ त्यो चाहिँ हजुरहरूले चाहिँ हामीलाई दिन सक्नुहुन्छ।
अरू कोही छुटेछ? मेकअप आर्टिस्ट को रे हाम्रो यार?
त्यो भएपछि मात्रै हामीले आउँदो समयमा चाहिँ अझै त्योभन्दा राम्रो गर्न सक्छौँ।
सज्जा हाम्रो नवीन भाइ, जीवन भाइलाई धेरै धेरै धन्यवाद। सँगसँगै हाम्रो सज्जा लामिछाने पनि हुनुहुन्छ, हाम्रो एज अ कलाकारमै हुनुहुन्छ, आर्टिस्टमै हुनुहुन्छ। अनि मेकअप म्यान चाहिँ हाम्रो के अरे चिजा गुरुङ हुनुहुन्छ।
चिजा गुरुङ
एकदम राम्रो गर्नुभएको छ उहाँले, हामीलाई एकदम धेरै सपोर्ट गर्नुभएको छ। आज चाहिँ उहाँ उपस्थित हुनु भएन, त्यो कारणले गर्दा उहाँलाई हामीले यहाँ देखाउन सकेनौँ, त्यसको लागि माफी चाहन्छौँ। हस्, धन्यवाद।
तिनको नाति के छोरीको छोरा
त्यो बुढाको नाति
के भन्छ नि त्यो शोभा दिदी चिन्नुहुन्छ?
कस्तो कलर।
शोभा चिन्नु छोरी धोती नै उसको छोराले बनाएको।
ए अँ, कसको गाउँ रे खास?
अहिले तपाईँलाई कपडा सिलाउने मान्छेलाई मास्टर भन्छ। ए तपाईँ मुहार भन्दैन काले? भन्दैन? अनि
कटिङ गर्नेलाई कटिङ गर्ने।
कटिङ गर्नेलाई त्यसलाई मास्टर भन्छ।